पहिला चाहिँ हामीसित रूपक राज शर्मा भाइ हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ अलिक अस्वस्थ भएर अहिले हामीसित अमर भुजेल जोडिनु भएको छ। अमर भुजेल खुबै राम्रो कलाकार हुनुहुन्छ है, सबै काम गर्नुहुन्छ, सबै काम सिक्दै पनि छ, सिक्नु पनि पर्छ केटाहरूले यो है, यो लाइनमा क्षेत्रमा है सब काम जानेको राम्रो नि त। हेलो, मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णमा धेरै धेरै सम्झना अनि माया। अहिले मेरो पछाडि तपाईँहरूले देख्नुहुँदैछ है प्रणामी स्कुल है। यहाँनिर चाहिँ आज हाम्रो प्रकाश छेत्री दाजुको निर्देशन अनि लेखनमा बागचाल नाटक हुन गइरहेको छ र म तपाईँहरूलाई बागचाल नाटकको माथि के प्रिपेरेसन हुँदो रहेछ म तपाईँहरूलाई देखाउन लगिरहेको छु। जाउँ है त, जाउँ जाउँ। त्यसपछि चाहिँ म यहाँ माथि हलमा पुग्छु है, प्रणामी बालिका विद्या मन्दिरको हलमा। र यहाँनिर अहिले हल खाली छ है, टाइम भएको छैन, म धेरै अघि आएको छु। म आएको विशेष कारण चाहिँ यहाँ हाम्रो कलाकारहरूलाई मैले एकदम गुड लक भन्नुको लागि आएको, बधाई दिनुको लागि आएको। र यहाँ हाम्रो दुईजना कलाकारहरू यहीँनिर बसिरहेको छ, मणि छेत्री, प्रतिमा, हाम्रो पुरानो एकदमै राम्रो कलाकार। हेर्नु आएको हो, कला यसमा खेलेको छैन, खेल्नु पर्थ्यो नि तेरिका। मणि चाहिँ छ। ल मणि गुड लक, राम्रोसितले गर्ने ल ल। अन्त यहाँ हाम्रो बादल भाइ गुड लक, राम्रोसित गर्ने ल। यहाँ यी सबैजना व्यस्त, यहाँ मञ्चमा है सेटिङ लगाइसकेको रहेछ। र म त्यसपछि फेरि तपाईँहरूलाई अब म कहाँ लान्छु भनेदेखिलाई उ पर कसले मेकअप गर्दैछ, ए दिदी पो रहेछ, मिरा दिदी, सुरु भयो मेकअप सेकअप सुरु भयो?
हजुर, अलिअलि भाइ।
ए हो, ल ल ल, खै यता हेर्नुहोस्, तपाईँलाई म के भन्नु आएको भने गुड लक दिदी भन्नु आएको म।
हजुर। ए हुन्छ, thank you.
ल एकदम सबै कलाकारहरूलाई बधाई छ तपाईँहरूको है।
हजुर
4 सो होइन, कति बजीदेखि हो यो?
हजुर, हाम्रो 1 बजीदेखि।
1 बजी। अन्त सेकेन्ड सो चाहिँ 4 बजीदेखि।
हजुर, 4 बजीदेखि छ।
अरू कलाकारहरू कहाँ छ?
हजुर, एकजना यहाँ लुगा लाउँदैछ। भयो, मिल्यो बहिनी?
ए ल ल ल ल, बिन्ता, मैले स्वरले चिने।
आउन एकछिन। मिलेको छैन। हजुर, हुन्छ, thank you दाजु।
ओके गुड लक। एकजना ड्रेस चेन्ज गर्दै रहेछ, च्याएर हेर्दैछ हो। ल गुड लक, ल एकदम राम्रो गर्नु ल ल।
हुन्छ।
अनि त्यसपछि म तपाईँहरूलाई फेरि कहाँ लाँदैछु भने यहाँ हाम्रो डाइरेक्टर साहब बसिरहनु भएको छ, हाम्रो प्रकाश छेत्री है, र हाम्रो यहाँ प्रवेश भाइलाई धेरै वर्ष बाद भेट भएको उसित है। एकदमै राम्रो कलाकार प्रवेश भाइ, एकदमै राम्रो डान्सर पनि हो है। पहिला उहिलेको दर्पण छायामा डान्स गरेको दिलीप रायमाझीसित यहाँ भाइले है भाइ, अहिले त मोटे पनि भयो यो भाइ। र यहाँ हाम्रो डाइरेक्टर साहब, अन्त लु भन्नु न दाजु, नाटकको विषयमा कतिको प्रिपेरेसन भयो?
प्रिपेरेसन त हामी अब प्रिपेरेसन नै छौँ है। अब 3-4 यो त चौथोपल्ट हो। अब ठिकै छौँ। अब दर्शक आएपछि अब त्यही हो, अलिकति टेक्निकल कुराहरू कतिवटा उयोहरू चाहिँ अलिकति मिलेको छैन। जस्तो अघि पेनड्राइभ हालेको भाइरस पसेछ हो, किन चल्दैन भनेको त अब त्यस्तो उयोहरू आउँछ, बाधाहरू।
भाइरस चाहिँ डेन्जर हो नि दाजु अहिलेको जमानामा।
भाइरस त अब दुई खालके हुन्छ नि, यो चाहिँ अब साँच्चीकै भाइरस होइन, त्यो मोबाइलमा पसेछ कि अब त्यसलाई पनि केटाहरूले ल्याउँदैछ अब हटाएर। अब भनौँ हामी फोनबाट नै हामी गर्छौँ है।
ल ल, जसरी हुन्छ गर्नुहोस् है। तपाईँहरूको 4 सो छ आज 1 बजी, त्यहाँदेखि कति बजी? 4 बजी होला, त्यहाँदेखि भोलि छ होइन। अन्त यो भ्लग चाहिँ म अब भरे बेलुका हाल्दैछु होइन, अन्त आज त बितिहाल्छ हो, तर भोलिको लागि चाहिँ तपाईँलाई अलिकति फाइदा होस् भनेर चाहिँ मैले यो अहिलेको अहिले यहाँ बसेर मैले चट्टै खिच्नु उयो भयो क्या।
र
भन्नुहोस् त के भन्नु चाहनुहुन्छ?
एउटा कुरो चाहिँ के छ भने हामीले यसपालि जुन नाटक गर्दैछौँ है, त्यसमा चाहिँ हामीले अब त्यस्तो ठुलो त होइन, एउटा सानोबाट एउटा यहाँ प्रणामीकै स्कुलकोमा जति पैसा उठ्यो होइन, त्यो चाहिँ हामी एउटा मिसन कम्पाउन्डको नानी जो चाहिँ ब्लड क्यान्सर भएको छ उसको लागि चाहिँ हामीले अब के भन्ने एउटा सेवा पुऱ्याउँदैछौँ है, त्यो पुऱ्याउँदैछौँ।
राम्रो सेवा, दामी दामी दाजु, एकदम सोच राम्रो।
अब जेसुकै होस्, मान्छे आओस् नआओस् जति होस् है, कमसेकम हामीलाई एउटै सेटिस्फ्याक्सन छ कि हामीले कमसेकम नेपाली नाटकलाई चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ हामीलाई त्यति लाग्छ।
जीवित बनाएर बचाएर राख्ने नेपाली नाटकलाई होइन, यो तपाईँको प्रयास एकदम सराहनीय छ होइन। एकदम तपाईँलाई बधाई छ। तपाईँको आजको सो अनि भोलिको सो एकदमै राम्रो चलोस्, मान्छेहरूले मन पराओस् है। प्रकाश छेत्री सधैँ यसरी नाटकमा बाँचिरहोस् होइन। अनि सम्पूर्ण कलाकारहरूलाई पनि म बधाई दिन चाहन्छु। दाजु तपाईँलाई पनि धेरै धेरै बधाई है। तपाईँले जुन कोसिस गर्नुभएको छ, प्रयास गर्नुभएको छ तपाईँले होइन, त्यो तपाईँको एकदमै भगवान्ले तपाईँलाई आशीर्वाद दिएर सफल भएर जाओस् ल दाजु।
धन्यवाद भाइ।
ओके,
बिचरा हाम्रो मदन भाइलाई धन्यवाद। यहाँ हाम्रो शरण पनि मेन आर्टिस्ट हो है,
यहाँ हाम्रो शरण भाइ यहाँ हाम्रो एकदमै यो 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 नाटकको एकदम मुख्य नायक है, पुरा बिजी हुन्छ भनेर है, बिजीको बिजी बिजीको ऊ र हाम्रो विनिता चाहिँ साह्रै बिजी छ यो प्रोग्राममा होइन।
मेन आर्टिस्ट हो।
अन्त अहिले भाइले भन्नुहुँदै थियो नि एउटा कुन सिन छ अरे एकदमै हतार हुन्छ भनेर।
ए त्यहाँ एक दुईवटा सिन चाहिँ यस्तो लुगा फेर्नु पनि एकदम साह्रो पर्छ र पनि मजा छ है।
यो कति उयसमा भएको फेरि, यो कति मतलब योभन्दा अगाडि कहाँ भएको थियो?
झन्डै 600-700 त भइसक्यो टाउन हल, कुमुदिनी, मेला ग्राउन्ड।
होइन होइन, मतलब कति महिना बाद गर्दैछ फेरि भनेर सोधेको।
ए हामी अहिले झन्डै 2-3 महिना बादमा चाहिँ हजुर।
महिनाको बाद मतलब अहिले कस्तो फिल भइरहेको छ यो, मतलब क्या अब हुन्छ नि एक किसिमको डर स्टेजमा निस्किनुभन्दा पहिला हो त्यस्तोहरू हुन्छ नि क्या कलाकारलाई है।
डर त अब यस अहिले धेरै यसमा अनुभवले गर्दा डर चाहिँ त्यति लाग्दैन। र एउटा पहिला सानोमा यहाँमा प्रणामी मन्दिर या प्रणामी स्कुलमा चाहिँ सानोमा हुँदाखेरि चाहिँ नाटकहरू यस्तो ठुल्ठुलो अङ्कलहरूले खेल्नु भएको है, त्यो चाहिँ देखिराखेको थिएँ। र हामीले पनि यो स्टेजमा पनि खेल्नु पाउँदा चाहिँ अझै गर्व लागिरहेको छ एउटा है।
सही। अच्छा अच्छा अच्छा, ठिक छ ठिक छ।
हाम्रो अझै ठुलो चाहिँ के भन्दाखेरि जुन अहिले हाम्रो नेपाली नाटकहरू मर्दै गइरहेको छ त्यसलाई हामीले बचाउने कोसिसमा छौँ।
हो,
त्यो एउटा हामीलाई घमण्ड पनि लाग्छ र बचाउने छौँ।
एकदमै।
र दर्शकहरूलाई चाहिँ यही भन्न चाहन्छु कि यो मर्न लागेको जुन नेपाली नाटक साहित्य जुन छ त्यो मर्न लागेकोलाई हामीले बचाउने क्रममा त हामी लागिपरेको छौँ। अब यसमा पानी दिने काम है अलिकति दर्शकको हुन्छ र त्यसले गर्दाखेरि जहाँ पनि जसको पनि नाटकहरू हुन्छ तपाईँहरू त्यसमा गइदिनु भएर कलाकारहरूलाई प्रोत्साहन गरिदिनु हुने चाहिँ हामी कलाकारहरू आर्टिस्टहरूले चाहिँ तपाईँहरूलाई नम्र निवेदन सधैँ टक्राइरहेका हुन्छौँ।
सही। र तपाईँहरूको सो अब भोलि पनि त छ होइन, भोलिको लागि दर्शकहरूलाई यसो तपाईँले उयो रिक्वेस्ट गर्नुहोस् न।
हजुर हजुर हजुर। अनि यही हो जुन हामीले हाम्रो अस्तित्वलाई चाहिँ बचाउनु नै यो हाम्रो नाटक पनि एउटा क्षेत्र हो। यो नाटक साहित्य पनि एउटा हाम्रो अस्तित्वलाई बचाउने हो, प्रत्येक जातिको अस्तित्वलाई बचाउने एउटा नाटक साहित्य पनि एउटा मुख्य भएकोले गर्दाखेरि चाहिँ यसलाई बचाउनु चाहिँ हाम्रो कलाकारले मात्रै होइन र प्रत्येक हाम्रो नेपाली जातिको चाहिँ एउटा कर्तव्य नै रहन्छ र यसलाई मर्न नदिनुहोस्। र भोलिको पनि छ सो जुन प्रकाश दाजुको यो एउटा प्रयास छ, लेखन उहाँले जारी राखिरहनु भएको छ, यसलाई प्रोत्साहन दिनुको लागि, एउटा आँट दिनुको लागि होइन, जोस दिनुको लागि चाहिँ दर्शकको एकदम हामीलाई खाँचो पर्छ है।
खाँचो छ, यस यस।
त्यसले गर्दाखेरि चाहिँ दर्शकहरू चाहिँ भोलि पनि छ, आज 1 बजी र 4 बजीको भोलि पनि त्यही छ र जो आज आउनु पाउनुहुन्न भोलि तपाईँहरू आइदिनुहोस् भन्ने निवेदन गरेको छु।
भोलि पनि त्यही हो। हजुर। यो मदन दाजुको भ्लग हेरेर है थाहा नहुनेलाई भोलिको लागि थाहा हुन्छ अहिले बेलुका होइन, आइदिनुहोस् भनेर चाहिँ भन्नुभयो हाम्रो शरण भाइले है।
हजुर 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 र हजुर।
अन्त यहाँ तपाईँहरूले अघिदेखि देखिराख्नु भएको छ, यहाँ भाइ चाहिँ यहाँ नाटकको कलाकार चाहिँ होइन, यहाँको चाहिँ होइन, यहाँ भाइ चाहिँ मसित हिँडेको। हाम्रो चाहिँ भोलि एउटा कार्यक्रम छ, त्यसले गर्दाखेरि अमरलाई लिएर चाहिँ म जाँदैछु। यहाँ भाइ चाहिँ अमर भुजेल अहिलेको एकदम नयाँ कलाकार भन्दा पनि हाम्रो लागि चाहिँ नयाँ हो, हामीसँग चाहिँ भर्खरै भेटेर ऊ त पुरानै हो, धेरैवटा आफै पनि छाया इन्टरटेनमेन्ट है तिमीहरूको, छाया इन्टरटेनमेन्टमा उहाँले आफै डाइरेक्सन गरेर आफै लेखेर खुबै राम्रो राम्रो सिरियलहरू है, त्यस्तो सानो सानो कमेडीहरू राम्रो राम्रो निकालिसक्नु भएको छ है।
हजुर हजुर
त्यसले गर्दाखेरि यहाँ अमर भाइ हो र यहाँ मसित चाहिँ मैले यहाँनिर लिएर आएँ। अहिले हामी जानु चाहिँ महेन्द्र बागदासकोमा गएको, हाम्रो त्यहाँ आज दिनभरि रिहर्सल छ। अन्त जाँदा जाँदै चाहिँ के अरे यहाँ प्रणामीमा निस्क्यौँ न अमर, एकछिन जाउँ त, हाम्रो एकदम दाजुभाइहरूको नाटक छ होइन, उनीहरूलाई यसो उयो गुड लक भन्नुपर्छ भनेर चाहिँ लिएर आएको। र अमर भाइ, अमर भाइले पनि भन्यो होला गुड लक दाजुहरूलाई।
हजुर, एकदम एकदम भन्नु।
भाइले पनि नाटकमा अभिनय गरेको छ नि है?
नाटकमा एकपल्ट गरेको छु मैले त्यो जात्रा हुँदाखेरि।
ए जात्रामा। ए तिमीहरू क्या पोहोर दार्जिलिङमा पनि गएको?
हजुर जात्रा। हजुर, त्यो पनि गरेँ मैले दार्जिलिङमा गरेँ।
दार्जिलिङमा नाटक कम्पिटिसन हुन्छ र त्यसमा पनि भाग लिएको थियो भाइहरूले है पोहोर।
हजुर।
र योपालि पनि लिनु है तिमीहरूले एकदमै।
होइन, योपालि एकदम होइन, सिक्दैछु भर्खर नाटकको क्षेत्रमा चाहिँ। पहिला त्यो हामी क्यामेरामा गर्न थाल्यौँ, अब नाटक पनि अब हामीलाई अभिनयमा निखार ल्याउनु चाहिँ नाटक एकदम इम्पोर्टेन्ट रहेछ गर्नु भनेर चाहिँ अब म अहिले चाहिँ त्यो सिक्ने पनि कोसिस गर्दैछु। अन्त अङ्कलहरूसँग अहिले हिँड्नु पाउँदा चाहिँ एकदम खुसी लाग्छ क्या, केही न केही सिक्ने, नयाँ सिक्ने चाहिँ अब अवसर पाइरहेको छु, त्यसमा एकदम खुसी छु एकदम।
ल ल ओके, ल जाउँ अब हामी पनि। ल ल।
हुन्छ।
अनि अहिले चाहिँ महेन्द्र बागदासको घर आइपुग्यो हामी प्रणामीबाट निस्केपछि हो। र महेन्द्रकोमा जाँदैछु। महेन्द्र के गर्दैछ? ल एकछिन ढिलो भयो नि त, प्रकाश दाजुकोमा गयो नि त हो। यी यहाँ महेन्द्रको छोरीको नटराज नृत्य केन्द्र कालिम्पोङ थापाटारमा यहाँनिर डान्स सिक्नेहरूको लागि, ए नकरा नबुक, डान्स सिक्नेहरूको लागि यहाँनिर है वरिपरिको नानीहरूको लागि सुनौलो मौका छ यहाँ है। महेन्द्रको छोरी संस्कृति बागदासले यहाँ नृत्य सिकाउने गर्छ। यहाँ महेन्द्रले बनाएको होला है, महेन्द्रले लेखेको होला यो चाहिँ। आमामा। हेलो हेलो हेलो, है है, अर्को पनि छ त यो त के हौ? ओ महेन्द्र दुइटा पो छ त के हो? ए हिँड्दै मलाई हिँड्नु दिन्छ दिँदैनस्? हिँड, दुइटा पो छ त। हँ हेलो वर्षना बहिनी, ठिकै छ? के हुँदैछ चुल्हामा, के पाक्दैछ?
खानाहरू।
आयो अन्त जाति कुशलै धेरै दिनमा आयो है, धेरै दिन बादमा।
हजुर, धेरै दिन।
यहाँ र दुइटा कुकुर चलेको जिस्किएको। खै बिरालोको बच्चा कहाँ छ?
यहाँ छ, यहाँ अर्को होइन,
यो बिरालोको बच्चा हो? ए खै खै
यहाँ छ नि, ऊ त्यहाँ
ए अम्मो हुँदो रहेछ त। खै बत्ती बाल्नु हौ, खै बत्ती बाल्नु। अँ ऊ ए बिरालोको बच्चा कतिवटा?
दुईवटा,
दुईवटा मात्रै?
तिनवटा थियो, एउटा मारेँ।
ए फोरवटा फाइभवटा जस्तो हुनु पर्थ्यो नि। के गरेको बहिनी? कुन गेम हो यो? है यस्तो के भन्छ यसलाई?
नामै बिर्सेँ।
ए तेरिका नामै बिर्सेछ। ए अब हामी चाहिँ आएर बसेको हो। अनि महेन्द्रको घरदेखि चाहिँ हामी फेरि अब रिहर्सल गर्नुको लागि त्यहाँ पर भनिरहेको छ है, र त्यहाँनिर हामी जाँदैछौँ। मेरो पछि पछि तपाईँहरूले देखिरहनु भएको छ अमर भाइ र महेन्द्र आउँदैछ हो। महेन्द्र के पो भन्छ यो गाउँलाई?
यो थापाटार
थापाटार। अहिले हामी थापाटारमा छौँ। थापाटारमा हिँड्दै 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 जाँदैछौँ। हामी गएको ठाउँ के पो हो? उयसको है, थापा बोर्डको है।
चेयरम्यानको थापा कम्युनिटी हल।
थापा कम्युनिटी हलमा हामी जाँदैछौँ। त्यहाँनिर अस्ति नै हामीले एउटा सुटिङ पनि गरेको थियो नि। यहाँ के राम्रो प्लान्ट हो, दामी। के भन्छ कुनि यसलाई, कति राम्रो। वाउ अर्किड, आमामामामा अर्किड। लास्टमा चाहिँ हामी थापा कम्युनिटी हल आइपुग्यौँ। अलिक उकालो उकालो हिँडाइले हो। हाम्रो चेयरम्यान साहबको घर चाहिँ त्यो माथि तपाईँहरूले देख्दै गर्नुभएको हो। महेन्द्र अब चाबी लिन जाने होला र त्यसपछि खोलेर हामी भित्र पसेर चाहिँ हाम्रो रिहर्सल सुरु हुन्छ। ए हामी चाहिँ दुईपल्ट प्र्याक्टिस गरेर हो फर्किँदैछौँ। आज महेन्द्रले एकदमै, खै महेन्द्र म अगाडि हिँड्छु, नौलो बाटो लाँदैछ हो। ए एकदम कताबाट हो,
नौलो बाटो हो, तौलो गाउँ भनेको छैन हो, त्यो नौलो पारे भयो हो।
कौलोको जमाना छैन भनेर भन्दैछ हो।
अब दौलो पनि भएको छैन हो।
अन्त भोक पनि लाग्यो। आया कहाँ निस्किन्छ यो बाटो चाहिँ?
होइन, तल लान्छु नि, तल लान्छु नि म।
अँ है त्यतै निस्केर जस्तो छ।
सडक त्यहाँ पनि छ हो, त्यहाँ आइहाल्यो।
अँ कति मजाको रहेछ हौ, दामी।
महेश
ए तिन भाइ फर्किँदैछौँ हो।
भाइ ठिकै छ है?
हजुर हजुर, त्यो एउटा चाहिँ त्यो स्किप भएको छैन।
अन्त जाँदैछौँ हो।
ए नमस्कार आमा।
महेन्द्र दुईवटा बाटो रहेछ, यता रहेछ यता रहेछ। कुन बाटो?
यहाँ एकछिन प्र्याक्टिस यो बाटो
ओइ कुन बाटो? ओ यो बाटो अरे, ठिकै देखाइरहेको रहेछ नि त मैले फेरि यो बाटो भनेर। यस्तो बाटो अब क्या हिँड्नु पाउँदैन हो, टाइम टाइममा हिँड्दाखेरि चाहिँ मजा लाग्दो रहेछ। यहाँ मकै गोडेको रहेछ। आमामा महेन्द्र मकै गोडेको है, मकै गोडिया रहेछ। ओ आइसी आमामा इस्कुसको मचान रहेछ। यहाँ डगले राम्रो हेर्दैछ। ए के भयो अरे महेन्द्र?
टाइमिङ मजाले मिल्छ भन्छ भाइले।
ए टाइमिङ अँ अँ
कमिक टाइमिङहरू क्या यस्तो टक मिल्छ नि दुईजना एक्सप्रेसन त्यो डाइलग त्यो।
अँ महेन्द्रले, ओ महेन्द्र, ओ महेन्द्र, ओ महेन्द्र, ओइ त्यो कति ठाउँ तैँले छिटो उयो गर्दैछस् है, रियाक्सन गर्दैछस् है, रियाक्ट।
रिस उठ्छ नि पुरा है।
मलाई मेरो डाइलग पुरा बोल्नु दे, तैँले उयो गरिहाल्दैछ र अघि झन्डै त्यो उयो भन्नु पाएन नि मैले क्या त। त्यो एक ठाउँमा पुरानो घर रहेछ यहाँ, कति मजाको है, कति राम्रो। हेरिराख्नुपर्छ, सुटिङहरू गर्नु हामीलाई चाहिन्छ नि भनेर है। अम्बो बाँसको जरा हेर, ए यसको आगो क्या हुन्छ है।
के के जाति पनि बनिन्छ नि, दाउरा दामी हुन्छ
अँ ए यहाँ आइपुग्दो रहेछ नि त यो बाटो त। अघि चाहिँ हामी ए ऊ अघि मैले फुल ल्याएको ठाउँ पो आइपुगेको रहेछ त है।
ठ्याक्कै आइपुग्छ।
अँ यहाँबाट ठ्याक्कै रहेछ नि त अन्त। फेरि फर्किँदैछ हामी चाहिँ। फुल अघि पनि देखाएँ हो, अहिले पनि देखाउँदैछु तपाईँहरूलाई। फुल ए क्याक्टस अस्ति नै यहाँ के एउटा सुटिङ गरेको थिएँ हामीले,
यहाँनिर ए हो
अँ अस्ति नै है, अँ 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 इलेक्सनको टाइममा गरेको।
इलेक्सनको टाइममा। हजुर,
यहाँ
लोकेसनमा भिडियो है अहिले
अँ उसलाई अघि थाहा भयो भनेर भन्दैछ। आइया हो,
सुरु
सुरुको उसको घर
छोटा सुरु पर्छ। हजुर, समथारदेखि सिधै मुनि।
समथारको मुनि सुरुक गरे। तिमीहरू घर त्यो सेप्ठारदेखि चाहिँ कति टाइम लाग्छ?
त्यहाँदेखिको अहिले चाहिँ अब पिच बन्यो 20 मिनट 15 मिनट 20 मिनट।
ए त्यहीँ रहेछ त अन्त है।
हजुर, पहिला चाहिँ रफ हुँदाखेरि आँटी।
ए अँ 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 अँ।